नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। ब्याङ्कको लकरमा गोली भेटिएपछि एकीकृत माओवादी सांसद ल्यार्खा लामा पक्राउ। अनुसन्धानका लागि 5 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालयको अनुमति। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली खच्याङ बीचको भेटवार्ताको कार्यतालिका तय। चैत्र 8 गते चिनिया समकक्षी र राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुहुने। कांग्रेसको खुलातर्फ 25 केन्द्रीय सदस्य र प्रदेश सदस्यहरूको मतगणना आज पनि जारी। भूकम्प गएको 11 महिनापछि दोलखाको सिंगटीबाट पुनर्निर्माणको काम सुरु। राजनैतिक दलहरूको विवादका कारण घर बनाउन दिइने नगद अनुदान प्रभावित। र मोफसलमा पछिल्लो समय फुटबल क्रेज बढ्दो। लगातार एकपछि अर्को प्रतियोगिता सञ्चालन हुनाले व्यवस्थापन र खेलाडीमा पर्ने असरबारे चासो।
एकीकृत नेकपा माओवादीका विवादास्पद सांसद लार्खेल लामा 14 थान गोलीसहित पक्राउ परेका छन्। अख्तियारले अकुत सम्पत्तिको छानबिन गर्ने क्रममा बैंकको लकर खोल्दा गोली भेटिएपछि लामा समातिएका हुन्। पूर्व राज्यमन्त्री समेत रहेका लामामाथि दोहोरो नागरिकता लिएकोदेखि तिब्बती शरणार्थीसम्मको आरोप लाग्दै आएको छ।
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको सरकारमा अर्थ राज्य मन्त्री बन्नु नै लार्केल लामाका लागि अभिशाप बन्यो। पहिलो संविधान सभामा एमालेको समानुपातिक सभासद बन्दासम्म लो प्रोफाइलमा रहेका लामा राज्यमन्त्री बनेपछि एकाएक चर्चाको पात्र बने। राज्यमन्त्री बनेपछि उनीमाथि दोहोरो नागरिकता र राहदानी लिएको, तिब्बती शरणार्थी भएको र भारतको राशन कार्ड लिएको सम्मका आरोप लागे। आरोपपछि पार्टीभित्रको दबावमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल 10 दिनमै लार्केललाई राजीनामा गराउन बाध्य हुनु पर्यो। राजीनामापछि लार्केलबारे छानबिन गर्न उच्च स्तरीय आयोग नै बन्यो, तर सरकारी निकायले सहयोग नगर्दा आयोगले उनीमाथि लागेको आरोप पुष्टि गर्न सकेन। राज्यमन्त्रीबाट राजीनामा दिन बाध्य पारिएपछि रिसाएका लार्केल 2070 साल कार्तिकमा ए माओवादी प्रवेश गरे। ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले लार्केललाई समानुपातिक कोटामा दोस्रो संविधान सभाको सदस्य मनोनित गरे। उनको मनोनयनको पार्टी बाहिर त आलोचना भयो नै, पार्टीभित्रै पनि तीव्र असन्तुष्टि सहनु पर्यो अध्यक्ष दाहालले। रक्तचन्दन तस्करीको समेत आरोप खेपेका सांसद लार्केल लामाको सम्पत्तिका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। छानबिनकै क्रममा इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको उनको लकर खोल्दा 14 राउन्ड गोली भेटिएपछि लार्केल प्रहरी हिरासतमा पुगेका हुन्।
यो विषय चाहिँ हात हतियार खजना ऐन अन्तर्गतको विषय हो हैन, र यसको लागि चाहिँ प्रहरीले म्याद थपको लागि पेश गरेको थियो अनुसन्धानको क्रममा र 5 दिन म्याद थप चाहिँ भएको छ।
हतियार तथा खर खजना मुद्दामा हिरासतमा रहेका लार्केल नेपाली राजनीतिका यस्ता पात्र हुन् जसले पैसाले सबै थोक किन्न सकिन्छ भन्ने प्रमाणित गरे। छेपारोले रङ फेरे जस्तै राजनीतिक दल फेर्ने लार्केल लामा नेपाली कांग्रेस, नेकपा एमाले हुँदै माओवादीको झण्डामुनि ओत लाग्न सफल भए। सिन्धुपाल्चोकको हेलम्बुमा जन्मिएका लार्केलको बाल्यकाल भेडीगोठमा बित्यो। काठमाडौँको बौद्ध र भारतको कर्नाटकमा बौद्ध धर्म सम्बन्धी ज्ञान लिएर हेलम्बुमै बुद्ध धर्मको प्रवचन दिन थालेका लार्केल आश्चर्यजनक तरिकाले नेपाली राजनीतिमा खेल्न पुगे। सुरुमा सिन्धुपाल्चोकका कांग्रेस नेता मोहन बहादुर बस्नेत मार्फत खुमबहादुर खड्कासँग नजिकिएका लार्केलले त्यही सम्बन्धलाई प्रयोग गरेर 2058 सालमा गुम्बा विकास समितिको अध्यक्षमा नियुक्ति पाए। कांग्रेसका प्रभावशाली नेता खड्का भ्रष्टाचारमा तानिएपछि लार्केल पनि एमालेतिर हानिए। 2064 सालमै एमाले नेताहरूले घरमै गएर लार्केललाई पार्टीको सदस्यता दिएकाले पनि उनको प्रभाव प्रष्ट हुन्छ। हात हतियार तथा अकुत सम्पत्तिको मुद्दा खेपिरहेका लार्केल लामाको प्रभाव कहिलेसम्म जारी रहने हो त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सरल गुरुङ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली खछ्याङ बीच भेटवार्ताको कार्यतालिका तय भएको छ। यही चैत्र 7 गतेदेखि हुने प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओली र चिनिया समकक्षी लीसँगको भेटवार्ताको समय तय भएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले यही चैत 8 गते चिनिया समकक्षीसँग भेटवार्ता गर्नुहुनेछ। त्यस्तै सोही दिन चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नुहुने कार्यतालिका तय भएको छ। राजनीतिक भेटवार्ता गर्नु अघि प्रधानमन्त्री ओली द्विपक्षीय वार्तामा सहभागी हुनुहुनेछ। वार्तामा दुई देश बीचको सम्बन्ध सुधारका साथै भारवहन, भूकम्प पछिको पुनर्निर्माण लगायतका विषयमा छलफल हुने बताइएको छ।
राजनैतिक कुराहरू, राजनीतिक रूपमा सम्बन्ध कसरी विकास गर्ने भन्ने कुराहरू, व्यापारिक रूपमा द्विपक्षीय सम्बन्ध कसरी विस्तार गर्ने भन्ने कुराहरू र अहिले पारवहनको पनि जुन आकांक्षा छ एक किसिमको हामीलाई अलिकति नपुग भएको जस्तो भने ती सम्बन्धी कुराहरू पनि यो भ्रमणका अवसरमा हुन्छन्। र चाहिँ भूकम्प पश्चातको पुनर्निर्माणको सिलसिलामा पनि के आयोजनाहरू, परियोजनाहरू, के के कार्यक्रमहरू गर्न सकिन्छ, चीनले जुन उदार रूपमा चीन सरकारबाट सहयोग प्राप्त भइरहेको छ त्यसको प्रयोग कसरी हुन्छ, के गर्नुहुन्छ भन्ने लगायतका विषयहरूमा कुराकानी द्विपक्षीय औपचारिक वार्तामै कुराहरू समावेश हुनेछन्।
यस्तै प्रधानमन्त्री ओली चीन भ्रमणको तेस्रो दिन चैत्र 10 गते बेजिङबाट बोआओ फोरममा भाग लिन हाइनान जानुहुनेछ। चीनको हाइनान प्रान्तमा आगामी चैत्र 9 देखि 12 गतेसम्म बोआओ सम्मेलन हुँदैछ। वर्ल्ड इकोनोमिक फोरमको विकल्पका रूपमा चीनले अघि सारेको सो फोरममा गत वर्ष नेपालका तर्फबाट तत्कालीन राष्ट्रपति रामवरण यादव सहभागी हुनुभएको थियो। र परराष्ट्र मन्त्रालय स्रोतका अनुसार अहिलेसम्म भ्रमण सदस्य संख्या तय भएको छैन। यस्तै अहिलेसम्म प्रधानमन्त्री ओलीले नेपाल वायु सेवा निगमको जहाज नै प्रयोग गर्ने गरी तयारी गरिए पनि अन्तिम समयमा परिवर्तन पनि हुन सक्ने परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनका अनुसार भारतले गरेको नाकाबन्दीले उब्जाएको असहज परिस्थिति अन्त्य गर्ने गरी प्रधानमन्त्रीको चीन भ्रमण तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा ऊर्जा क्षेत्रका केही आयोजना र प्रसारण लाइन लगायतका विषयले प्राथमिकता पाउने भएका छन्। भ्रमणका बेला नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन, काठमाडौँको चक्रपथमा प्रसारण लाइन विस्तार गर्ने, पश्चिम सेती जलविद्युत आयोजना लगायतका विषयमा दुवै देशबीच छलफल हुने तय भएको छ। तर अहिलेसम्म दुवै विषय दुवै देशका अधिकारीहरू बीच छलफलका क्रममा रहेकोले ठोस सम्झौता हुने नहुने भन्ने यकिन भने भइसकेको छैन।
र उताबाट चाहिँ प्रस्ताव आयो भने हाम्रा प्राथमिकता विषयहरू छन्। हाम्रो प्राथमिक विषयमा बुढीगण्डकी जलाशययुक्त आयोजना छ, हामनार सिंगार छ, उत्तर गङ्गा छ, नौमुले छ, त्यसपछि किमाथाङका एउटा चाहिँ अरुणको छ, त्यसै गरिकन लोवर अरुणका कुराहरू छन् भने ट्रान्समिसन लाइनमा हाम्रो क्रस बोर्डर ट्रान्समिसन लाइनको कुराहरू छन्। काठमाडौँ उपत्यकाभित्र एउटा चाहिँ रिङ रोडमा चाहिँ हामीले मोनो पोलको चाहिँ एउटा ट्रान्समिसन लाइन बनाउने हाम्रो आयोजना योजना छ।
अहिलेको अवस्थामा थ्री गोर्जका इन्जिनियरहरू आज पनि साइटमा छन्। उहाँहरूले ड्रिलिङ, हाइड्रोलोजी स्टडीदेखि लिएर अन्य स्टडीहरू गरिराख्नु भएको छ। र अहिले गर्नुपर्ने के हो भने थ्री गोर्जेस र थ्री गोर्जेस कम्पनी भनौँ न, CWEI र NEA बीच चाहिँ एउटा जोइन्ट भेन्चर अग्रिमेन्ट साइन हुनुपर्ने छ र त्यो अन्तिम चरणमा छ। मतलब अब आजभोलि नै भनौँ त्यसलाई फाइनलाइज गर्ने हामी अवस्थामा छौँ र त्यसले गर्दाखेरि पनि यो सम्माननीय प्रधानमन्त्रीज्यूको यो स्टेट भिजिटमा चाहिँ नि हामीले त्यसमा पनि तयारीमा चाहिँ लागेका छौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ग्यास अभाव किन भएको होला? ए कालो बजारीले, बी व्यवस्थापन गर्न नजानेर र सी अनुगमन फितलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कालो बजारीलेमा 33%, बी व्यवस्थापन गर्न नजानेरमा 30% र सी अनुगमन फितलो भएरमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
प्रधानमन्त्रीको चीन भ्रमणमा प्राथमिकता के हुनुपर्छ? ए सम्बन्ध विस्तार, बी नाका खोल्ने र सी इन्धन खरिद सम्झौता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080 मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा बैंकिङ सूचना आदान प्रदानका लागि नेपाल राष्ट्र बैंक र चीनको बैंकिङ सुपरिवेक्षण आयोग बीच समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। दुई देश बीचमा व्यापार तथा लगानी साझेदारी बढ्दै गएका बेला बैंकिङ सूचना साटासाट गर्न सकिने गरी समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। त्यसका लागि चीनको बैंकिङ अनुगमन आयोगले पठाएको प्रस्तावलाई नेपाल राष्ट्र बैंकले अनुमोदन गरिसकेको छ। प्रधानमन्त्रीको भ्रमणमा राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपाल पनि सहभागी हुने र सो समझदारीमा हस्ताक्षर गर्ने तयारी रहेको छ।
हामीलाई यो ब्याङ्किङ सुपर्यवेक्षकीय सूचना आदान प्रदान सहयोगको सन्दर्भमा प्रस्ताव आएको छ। यस सम्बन्धमा हामीले अध्ययन गर्यौं। अध्ययन गर्दा त्यहाँ भएको उल्लेखित कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले समझदारी गर्नको लागि त्यसमा सकिने, दुई देशको बीचमा समझदारी गर्न सकिने नै हामीले जनाइसकेका छौँ।
समझदारी पत्रमा दुवै देशले आवश्यक पर्दा बैंकिङ सूचना आदान प्रदान गर्ने र क्रस बोर्डर कारोबारमा अनुगमन गर्ने भनिएको छ।
ब्याङ्क ग्यारेन्टीको कुराहरूमा र लेटर अफ क्रेडिटका सन्दर्भमा र अरू ट्रान्जेक्सनका सन्दर्भमा पनि हामी कन्फ्युजन भयौँ भने अथवा हामीलाई अप्ठ्यारो पर्यो भने हामीले उनीहरूसँग आफ्नो नलेज, आफ्नो सुझाव उनीहरूसँग माग्न सक्ने अवस्था चाहिँ यसले गराउँछ।
एमाले स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा दुई देशीय सम्बन्धलाई नयाँ समझदारीका साथ विकसित गर्दै आपसी हित अभिवृद्धिमा ध्यान पुर्याउन सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एमाले स्थायी समितिको बैठकले प्रधानमन्त्री ओलीले चैत्र 7 गतेबाट गर्न लाग्नु भएको चीन भ्रमणमा नेपाल चीन बीच पारवहन, ट्रान्सपोर्ट लगायतका सम्झौता अगाडि बढाउन, ग्यास, नुन लगायतका सामग्रीको आयातलाई सहज बनाउन आवश्यक समझदारीको विकास गर्न सुझाव दिएको छ। बैठकले नेपालको तर्फबाट पेट्रोलियम पदार्थको भण्डारणका लागि काभ्रेको पाँचखाल, नुवाकोटको बट्टार र तनहुको खैरेनी टार लगायतका स्थानमा पूर्वाधार बनाउन गरिएको प्रस्तावलाई अगाडि बढाउन समेत प्रधानमन्त्रीलाई आग्रह गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प गएको 11 महिनामा दोलखाबाट सुरु हुन लागेको घर बनाउन नगद अनुदान दिने काम राजनैतिक दलहरूको विवादका कारण प्रभावित भएको छ। विवाद बढेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रहबरमा एउटा परिवारलाई मात्र नगद अनुदान दिने सम्झौता भएको छ। दोलखाको लादुक गाविस 8 का जगत बहादुर खत्रीको घर बनाउन प्राधिकरणको रहबरमा गाविस र खत्रीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार भूकम्पले भत्केको घर बनाउन खत्रीले बैंक खाता मार्फत पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 80,000 र तेस्रो किस्तामा 70,000 गरी 2 लाख रुपैयाँ पाउनेछन्। खत्री बाहेक 20 घर परिवारका लागि आजै सम्झौता गर्ने भनिएको थियो, तर राजनैतिक दलका स्थानीय प्रतिनिधिबीच सहमति नजुट्दा अन्य परिवारको घर निर्माणको औपचारिक सम्झौता आज हुन सकेन। घर बनाउन अनुदान दिने औपचारिक सम्झौता गर्ने कार्यक्रमका लागि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सहितको टोली हिजो दोलखाको सिंगटी पुगेको थियो। अब राजनैतिक दलहरूसँग थप छलफल गरी काम अघि बढाइने प्राधिकरणले जनाएको छ। सरकारले भूकम्प पीड़ितलाई घर निर्माणका लागि बैंक खाता मार्फत अनुदान सहयोग उपलब्ध गराउनेछ। नेपाली कांग्रेसको 13औं महाधिवेशनको सम्पूर्ण मतगणना भोलि सकिने भएको छ। केन्द्रीय निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले सबै नतिजा भोलि सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। आज खुलातर्फ 2750, प्रदेशतर्फ 1400 मत गणना भएको छ। पछिल्लो गणना अनुसार शेखर कोइराला 1375, खुमबहादुर खड्का 1345, प्रकाशमान सिंह 1332, प्रदीप पौडेल 1169, केवी गुरुङ 1274, रमेश लेखक 1254, धनराज गुरुङ 1253, बालकृष्ण खाँड 1252, प्रदीप गिरी 1250, महेश आचार्यले 1244 मत पाउनु भएको छ। त्यसैगरी पूर्णबहादुर खड्का 1242, विमलेन्द्र निधि 1228, बलबहादुर केसी 1222, रामशरण महत 1205, सुजाता कोइराला 1109, विश्वप्रकाश शर्मा 1191, शंकर भण्डारी 1125, एनपी साउद 1113 र बद्री पाण्डेले 1113 मत पाउनु भएको छ। त्यसैगरी गोपालमान श्रेष्ठ 1097, प्रकाश शरण महत 1094, नारायण खड्का 1091, ज्ञानेन्द्र बहादुर कार्की 1084, चन्द्र भण्डारी 1078, मिलेन्द्र रिजालले 1077 मत प्राप्त गर्नुभएको छ।
यसैगरी प्रदेशका तर्फबाट नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा प्रतिनिधित्व गर्नेहरूको मतगणना जारी छ। प्राप्त पछिल्लो परिणाम अनुसार प्रदेश नम्बर 1 मा गुरूराज घिमिरे 469 र भीष्मराज आङदाम्बे 428 मतसहित अग्रस्थानमा हुनुहुन्छ। प्रदेश नम्बर 2 मा आनन्द प्रसाद ढुङ्गाना 508 र रमेश रिजाल 496 मतसहित अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 3 मा नवीन्द्र राज जोशी 459 र मोहन बहादुर बस्नेत 382 मतसहित अगाडि हुनुहुन्छ। प्रदेश नम्बर 4 मा गोविन्द भट्टराईले 467 र सुरेन्द्र राज पाण्डेले 431 मत पाउनु भएको छ। प्रदेश नम्बर 5 मा दीपक गिरीले 515 र देवेन्द्र राज कणेलले 456 मत प्राप्त गर्नुभएको छ। प्रदेश नम्बर 6 मा हृदयराम थानीले 581 र जीवन बहादुर साईले 530 मत प्राप्त गर्नुभएको छ भने प्रदेश नम्बर 7 मा दिलेन्द्र प्रसाद बडुले 558 र वीरबहादुर बलायरले 498 मतले अग्रता लिइरहनु भएको छ। यस सम्बन्धी थप जानकारी हामी पछिल्लो बुलेटिनमा दिइरहनेछौं।
यता दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विदेश मन्त्री स्तरीय बैठक भोलिदेखि पोखरामा शुरू हुँदैछ। पोखरा ग्रान्ड होटलमा हुन लागेको बैठकको सम्पूर्ण तयारी पूरा भएको छ।
स्थलमा सबै सुरक्षा निकायका सवारी साधन लामबद्ध राखिएको थियो। त्यतिकैमा भिआइपी कक्षबाट केही व्यक्तिहरू बाहिर निस्किए। उनीहरूलाई पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा प्रमुखहरूले स्वागत गरेपछि साइरन बजाउँदै सबै सवारी साधनहरू होटल पोखरा ग्रान्डतर्फ लागे। सार्क विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन आउने पाहुनालाई बैठक स्थलसम्म पुर्याउनका लागि गरिएको पूर्वाभ्यासको दृश्य हो यो। चैत 1 गतेदेखि 4 गतेसम्म पोखरामा हुन लागेको बैठकका लागि होटल व्यवस्थापन, बैठक स्थल सजावट, विमानस्थल व्यवस्थापन, सडक मर्मत तथा स्वागत गेट निर्माण लगायत सम्पूर्ण तयारी पूरा भइसकेको छ।
एयरपोर्ट व्यवस्थापनको तयारी, त्यसपछि आएर विशिष्ट व्यक्तिहरूले प्रयोग गर्नुहुने सवारी मार्गहरूको मर्मत सम्भारको तयारी, विभिन्न ठाउँहरूमा सरसफाईको तयारी, वृक्षारोपण, यसका साथसाथै विभिन्न स्वागत गेटहरू बनाउने लगायतका सम्पूर्ण चाहिँ तयारीहरू चाहिँ सम्पन्न भइसकेका छन्।
काठमाडौँमा सम्पन्न सार्क शिखर सम्मेलनमा बनाइएको सुरक्षा रणनीति अनुरूप गृह प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा राष्ट्रिय अनुसन्धानको संयुक्त टोली सार्क विदेश मन्त्री स्तरीय बैठकमा सुरक्षार्थ खटाइनेछ।
सबै निकाय यसमा चाहिँ संलग्न छ र यो भरपर्दो चाहिँ सुरक्षा योजना हामीले गरेका छौँ।
चैत 1 गते सार्क डेस्क हेर्ने सहसचिव स्तरीय कार्यक्रम समितिको बैठक बस्नेछ भने चैत्र 3 गते परराष्ट्र सचिव स्तरीय बैठक हुनेछ। चैत 4 गते सार्क विदेश मन्त्री स्तरीय बैठक हुनेछ। बैठकमा सार्कका 6वटा देशका विदेश मन्त्रीहरू सहभागी हुनेछन् भने अफगानिस्तानबाट उपविदेश मन्त्री र पाकिस्तानबाट प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार सहभागी हुँदैछन्।
15 तारिक अथवा चाहिँ निकोर्सी उहाँहरू अतिथिहरू सबै सार्क राष्ट्रका परराष्ट्रज्यूहरू आफ्नो प्रतिनिधिमण्डलका सदस्य आउनुहुनेछ। अनि मन्त्री स्तरीय समितिको बैठकको लागि त्यो बैठक 17 तारिक हुन्छ र 16 तारिक मार्च 16 तारिकको अपराह्नसम्ममा सबै मन्त्रीज्यूहरू, परराष्ट्र मन्त्रीज्यूहरू, सार्क राष्ट्रका परराष्ट्र मन्त्रीज्यूहरू पोखरा आगमन हुनुहुनेछ।
बैठकमा गत शिखर सम्मेलनले गरेका निर्णयमाथि समीक्षा गर्नुको साथै आतंकवाद नियन्त्रणमा सहकार्य, सडक तथा हवाई सञ्जाल, गरिबी निवारण, साझा व्यापार लगायत दर्जनौं विषयमा छलफल गरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
रगतको अभावमा कसैले पनि समस्या झेल्नु नपरोस् भन्ने उद्देश्यले बुटोलका युवाले रक्तदान अभियान नै चलाएका छन्। उक्त अभियान अन्तर्गत बुटोलका 500 युवाले स्वयंसेवी संघ नै गठन गरेर नियमित रक्तदान गर्ने गरेका छन्।
रगत संकलनका लागि बुटवलमा रेडक्रस सोसाइटीले व्यवस्थापन गरेको रक्त संचार केन्द्र छ। भैरहवामा त्यसकै शाखा खोलिएको छ। बढ्दो दुर्घटना र विभिन्न अप्रत्याशित रोगका कारण रगतको माग बढेपछि अभाव हुन नदिन बुटवलका युवा रक्तदाता स्वयंसेवी संघ नै गठन गरेर नियमित रक्तदानमा जुटेका हुन्।
अरू साथीभाइलाई पनि उत्प्रेरणा जागोस्, अरू साथीभाइलाई पनि संगठन निर्माण गरेर धेरै साथीहरूलाई यो संस्थामा आबद्ध गरौँ भनेर मैले मेरै पहलमा 2069 साल चैतमा मैले नेपाल स्वयंसेवी रक्तदाता समाज भनेर रूपन्देही शाखा गठन गरेको हो।
मैले अहिलेसम्म 20 पटक रक्तदान गरिसकेको छु। खासमा चाहिँ कसैले पनि रगत नपाएर नमरोस् भन्ने एउटा मुख्य चाहना हाम्रो त्यही नै हो। हामीले शरीरबाट बढी भएको रगत अरूलाई दिँदाखेरि अरू कसैको ज्यान बाँच्छ भने हामीले त्यो दान गर्नुपर्छ।
स्वास्थ्यका दृष्टिकोणले 18 वर्ष माथिको स्वस्थ पुरुषले प्रत्येक 3 महिनामा एकपटक र महिलाले प्रत्येक 4 महिनामा एकपटक रक्तदान गर्न सकिन्छ। तर यसबारे जनचेतना नहुँदा रक्तदान गर्दा शरीर कमजोर बन्ने भ्रम पाल्ने पनि धेरै छन्। यो भ्रम हटाउन पनि रक्तदाता स्वयंसेवकहरूले रेडक्रससँग मिलेर विभिन्न चेतनामूलक कार्यक्रमहरू गरेका छन्।
लिन खोज्ने, दान गर्न नखोज्ने, त्यसले गर्दाखेरि धेरै मान्छेले दुःख पाउने अवस्था भएको हुनाले हामीले रक्तदान कार्यक्रममा जहाँ रक्तदान कार्यक्रम हुन्छ त्यहाँ हामी पुगेर यो रक्तदान सम्बन्धी उत्प्रेरणा जस्तो कक्षा हामी लिएर मात्रै हामी रक्तदान सुरुवात गर्ने गर्यौं। त्यसैको फलस्वरूप अब सबैमा यो भावनाहरू चाहिँ जागृत हुँदै गयो।
रक्तदाताको उत्साहलाई सम्मान गर्दै रक्त संचार केन्द्रले पनि स्थानीयले बोलाएको ठाउँ वा केन्द्र दुवै ठाउँमा रक्त संकलन गरिदिने गरेको छ। बुटवल लगायत रूपन्देहीमै अस्पतालहरूको संख्या बढ्नुले बुटवलमा रगतको माग वर्षेनी बढ्दो छ। नियमित रक्तदाता र कुनै उत्सव तथा विशेष दिनमा रक्तदान गर्ने प्रचलनले रक्त संकलन बढ्दै जाँदा बुटवलबाटै धेरै रगत पाल्पा, चितवन, पोखरा र काठमाडौँसम्म पुर्याउन सकिएको छ।
रक्तदान जीवनदान हो। तपाई हामी पनि नियमित रक्तदान गरौं, मानवताको परिचय दिउँ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफू मधेस विरोधी नभएको बताउँदै मधेसी जनताले उठाएका जायज माग पूरा गर्न तयार रहेको बताउनु भएको छ। सिराहा जिल्ला परिषदको उद्घाटन गर्दै अध्यक्ष दाहालले प्रदेशको सीमाङ्कन हेरफेर गरेर भए पनि तराई मधेसको माग सम्बोधन गर्नुपर्ने बताउनु भएको हो। अहिलेको संविधानले तराई मधेस हिमाल पहाड कसैलाई पनि विभेद नगरी सबैलाई समान अधिकार दिएको दाहालको भनाइ छ। यसैबीच दाहाल उपस्थित जिल्ला परिषदको विरोध गर्न 4 जना मधेसी मोर्चाका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पूर्व मन्त्री राजलाल यादव लगायतका छन्।
समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। लोड सेडिङ भोलिदेखि दैनिक 1 घण्टा घट्ने भएको छ। विद्युत प्राधिकरणले अहिले भइरहेको दैनिक 13 घण्टाको बिजुली कटौतीलाई भोलिदेखि 1 घण्टा घटाएर 12 घण्टामा सीमित गर्ने जनाएको छ। हप्तामा 84 घण्टा लोड सेडिङ हुनेछ। कुलेखानी जलाशय आयोजनालाई चलाएर बिजुली कटौतीको समय घटाउन लागेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले जानकारी दिनुभएको छ। लोसार पर्व र नयाँ वर्ष मनाउन भन्दै 2 साता अघि चीनले बन्द गरेको रसुवागढी केरुङ नाका सञ्चालनमा आएको छ। शुक्रबारबाट नाका सञ्चालनमा आएको रसुवा भन्सार कार्यालयले जनाएको छ। नाका खुलेपछि शुक्रबारै 20वटा कन्टेनरबाट सामान आयात भएको छ। निर्यात भने खासै भएको छैन। चीनको व्यापारिक शहर गुन्जाउ, लासा लगायतका शहरबाट सामान आयात गर्न थालेको व्यापारीहरूले बताएका छन्।
काठमाडौँ उपत्यकाको रिङ रोडमा आजबाट सुविधा सम्पन्न मेट्रो बस सञ्चालनमा ल्याइएको छ। निजी स्वामित्वको महानगर यातायात प्रणालीले केही विशेष सुविधा सहितका 39वटा बस आजदेखि सञ्चालनमा ल्याएको हो। मोबाइल एप्समै बस आइपुगेको ठाउँ देखाउने लोकेसन ट्र्याकिङ सिस्टम सहितको सुविधा समेत राखिएको सञ्चालकहरूले बताएका छन्। एप्सको सहायतामा यात्रुहरूले कति समयपछि बस आइपुग्छ र बसमा कति यात्रु छन् भन्ने जानकारी पाउन सक्नेछन्। यस्तै बसभित्र निशुल्क वाइफाई सेवा र सीसीटीभीले निगरानी गर्नेछ। बसमा मनिटर हेरेर कुन ठाउँ पुग्यो र आफू पुग्ने स्टेशन आउन कति समय बाँकी छ भन्ने सूचना दिने व्यवस्था मिलाइएको छ। तर नयाँ प्रविधि सहित ल्याइएको भए पनि गाडीको आकार अहिले सड़कमा गुडिरहेका जस्तै छन्। यात्रुले एउटै ढोकाबाट उक्लने र ओर्लनु पर्नेछ। समितिले आफ्नो कम्पनीको बस चलेपछि रिङ रोडमा रहेको ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने दावी गरेको छ। सार्वजनिक सवारी साधनमा यात्रुले बढी शास्ति खेप्नु परेको गुनासो बढिरहेका बेला एउटा निजी कम्पनीले केही सुविधा सहित 39वटा बस एकैसाथ सञ्चालनमा ल्याएको छ। तत्काल राजधानीको रिङ रोडमा मात्र सञ्चालन हुने ती गाडीले यात्रुलाई केही राहत पुर्याउने बताइएको छ। आज हामीले राजधानीका केही नागरिकलाई सोधेका छौं, सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
रुट पर्मिट दिँदाखेरि कुन रुटमा कति यात्रुहरू छन् त्यस विषयमा चाहिँ दिनु पर्यो। पहिला कुनै ठाउँमा कस्तो छ भने मान्छेहरू चाहिँ अब धेरै छ तर गाडीहरूको एकदम कम छ, त्यसमा चाहिँ अलिकति गाडीको मात्रा नि बढाइदिनु पर्यो र व्यवस्थित किसिमले चाहिँ यात्रुलाई सुलभ गर्नको लागि गाडी अलिकति थप्नुपर्ने आवश्यकता छ।
यस्तो सानोतिनो गाडीमा हेर्नु त कुहोप्रिएर है कस्तो ढाड कुहिन्छ, ठुल्ठुला गाडी हाल्दा राम्रो हो नि।
अब पुरानो भइसकेको गाडीहरूलाई अब विस्थापित गरेर ठुलो गाडीहरूको चाहिँ माग ल्याउनु पर्यो होइन।
जनसङ्ख्याको आधारमा भन्ने हो भने तपाईँको ठुला गाडीमा राख्दाखेरि सजिलो हुन्छ, किनकि माइक्रोमा बस्न पनि अप्ठ्यारो हुन्छ, अथवा माइक्रोमा जतिवटा सिट छ त्यही अनुसारको मान्छेलाई राखिदिने व्यवस्था गरिदिन सक्नु पर्यो। त्यो सरकारको कमजोरी हो, सरकारले त्यसो गर्न सक्नुपर्छ।
यो रिङ रोडमा मात्रै फोकस गरेर गाडी नलगाएर सबै क्षेत्रलाई समेटेर गाडी लगायो भने अब त्यहाँनिर पनि गाडीको चाप अलिक कम हुन सक्छ।
अब गाडी पनि अब यस्तो माइक्रोहरू चाहिँदो भन्दा बेसी छ। यो अब पुरानाहरूलाई चाहिँ अब त्याग दिएर नयाँ चाहिँ ल्याउनु पर्यो। पुरानाहरू अब गाडीहरूलाई होइन, अब तिनीहरूलाई सिलप्याक हानिदिएर अब नयाँ ल्याउनु पर्यो।
कुन कुन ठाउँमा यसको स्ट्यान्ड राख्ने नीतिगत किसिमबाट जुन सम्बन्धित कार्यालय हुन्छ, निकाय हुन्छ, त्यसले चाहिँ त्यो तोकिदिनुपर्छ। त्यो तोकिसकेपछि पब्लिकहरूलाई त्यसको बारेमा गाडी ओर्लिने, उक्लिने, चढ्ने व्यवस्थित गर्ने चाहिँ जानकारी सञ्चार माध्यमबाट चाहिँ दिनुपर्छ। त्यसले नै चाहिँ व्यवस्थित हुन्छ।
बाटोहरूमा चाहिँ अब धेरै स्पिड पुऱ्याइदिने होइन, मान्छे चढ्नै पाएको छैन। अब जस्तै भर्खर कोटेसनमा चाहिँ तपाईँको बसबाट झरेर त्यो मान्छे त्यो बसले किचेर मरेछ होइन। त्यस्तो होइन, म्यानेज तरिकाले चाहिँ यो सरकारले चाहिँ राम्रोसँग हेर्नु पर्यो।
सबै साना साधनहरू हटाएर ठुला ठुला मात्र साधन यहाँ राख्दैन।
दुई तले गाडीहरू चाहिँ अन्तर्राष्ट्रिय सिस्टमको एउटा टेक्नोलोजी लिएको आएको खण्डमा चाहिँ सुधारहरू चाहिँ धेरै हुन्छन् जस्तो मलाई लाग्छ।
रोड पनि अलिक वाइड हुनु पर्यो, भेहिकलको पार्किङ गर्ने प्रोपर प्लेस हुनु पर्यो। त्यति गर्दासम्म केही हदसम्म यसको सुधार गर्न सकिन्छ जस्तो लाग्छ।
जस्मिन पेन्ट्सले अब सिमेन्ट र डन्डी समेत उत्पादन गरी बजारमा ल्याउने भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गरी कम्पनीले पेन्टसँगै उत्पादनमा विविधीकरण ल्याउन लागेको जनाएको हो। नेपाली मनको नेपाली रंग भन्ने नारा सहित महजोडीलाई कम्पनीका उत्पादनहरूको प्रवर्धनमा लगाउन लागि जानकारी पत्रकार सम्मेलनमा दिएको थियो। जस्मिन पेन्ट्सले नेपाल गुणस्तर चिन्ह प्राप्त गरिसकेको छ। कम्पनीका गुणस्तरीय उत्पादन बजारमा बिक्री भइरहेका छन्।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा कांग्रेस महाधिवेशन, न्यायालयमा राजनीतिक हस्तक्षेप र भागबन्दा तथा प्रधानमन्त्रीको आगामी चीन भ्रमण लगायतका विषयले प्राथमिकता पाएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले ट्वीटमा लेख्नु भएको छ, योग्य, सक्षम, दुःख पाएका र दुःख गरेका साथीहरूलाई समेटेर जान्छु, कोही छुट्दैनन्। यस्तै निलम्बर आचार्यले फेसबुकमा लेख्नु भएको छ, लोकतन्त्रमा फरक मतलाई सहन नसक्ने दल टुक्रिन्छन्, अनुशासन कायम गर्न र कार्यजुत हुन नसक्ने दल पछि पर्छन्। व्यवस्थापिका र न्यायपालिका बीचको पछिल्लो असहज अवस्थाबारे हरि भट्टराईले फेसबुकमा प्रश्न गर्नुभएको छ, न्यायालयमा राजनीतिक हस्तक्षेप र भागबन्दा डरलाग्दो भइसकेको छ, त्यसलाई अन्त्य गर्ने बाटो के हो? अहिले नियुक्तिको बाटो रोकेर त्यसलाई अन्त्य गर्न सम्भव छ कि छैन? प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणप्रति संकेत गर्दै शिक्षक दिपेन्द्र बुढाथोकी फेसबुकमा लेख्नुहुन्छ, छिमेकी मुलुकमा माग्नको लागि भन्दा पनि स्वाभिमान उच्च राखेर गरेको भ्रमणमा समस्त नेपालीले गर्व गर्नेछन्। मधेसी नेताहरूप्रति लक्षित गर्दै विवेक कुमार झा ट्वीट गर्नुहुन्छ, मधेसी नेताहरू दिल्ली जाने बित्तिकै नेपाली राजनीतिमा भूकम्पै आउला भन्ने सोच राख्नु सुखद होइन। नेपालको उच्च शिक्षा किन खतम हुन्छन् भनी शिक्षाविद मनप्रसाद वाग्लेले फेसबुकमा लेख्नु भएको छ, उच्च शिक्षा हाँक्नेहरू प्राय राजनीतिक दलका भरिया छन् र वैचारिक राजनीतिक पदमा सक्रिय रूपमा प्रचारवादी गर्छन्, उम्मेदवारी दिन्छन्, मत हाल्छन् र जित हारको खेलमा लाग्छन्। यस्ता स्वार्थहरूलाई तह लगाउन जति ढिला हुन्छ उति नै नेपालका सन्ततिको भविष्य अन्धकारमय रहिरहनेछ। यस्तै सूर्यराज आचार्यले ट्वीट गर्नुभएको छ, सरकारी स्कुलमा विद्यार्थी घट्दैछन् तर शिक्षक भर्ना खुल्दैछन् रे, केही वर्षमै फेरि गोल्डेन ह्यान्डसेकको नीति ल्याउने होला।
समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। मोफसलमा पछिल्लो समय फुटबल प्रतियोगिता एकपछि अर्को रूपमा थपिएका छन्। 5 वर्ष अघिसम्म सीमित रूपमा आयोजना हुने प्रतियोगिता यति बेला एउटा नसकिँदै अर्को सुरु हुने क्रम बढ्दो छ। प्रतियोगिता आयोजना हुनु राम्रो भए पनि तिनीहरूको व्यवस्थापन र खेलाडीमा पर्ने असरको पनि चुनौती त छँदैछ।
नेपालमा फुटबल खेलको चर्चा जति छ, प्रतियोगिता आयोजनाका हिसाबले पनि त्यति नै चाप बढेको छ। राजधानी बाहिर मात्र गोल्ड कपका नाममा आयोजना हुने प्रतियोगिताको संख्या 20 भन्दा बढी छ। प्रतियोगिताको संख्या बढ्नुको साथै पुरस्कार राशि बढाउनमा पनि होडबाजी जस्तै चलेको छ।
जुन प्रतिस्पर्धा भइरहेछ राशिको, यो साँच्चै नै राम्रो हो एउटा खेलाडीहरूको लागि पनि र क्लबहरूको लागि पनि, र यसमा राम्रो राम्रो क्लबहरू पनि समावेश हुन्छन्।
गोल्ड कपको एउटा चाहिँ भेल नै बगिरहेछ भन्नुपर्छ, जहाँसम्म लाग्छ त्यो राम्रो पक्ष नै हो। तर त्यसलाई चाहिँ एउटा क्यालेन्डर वाइजमा राख्न सकिएन भने भोलि चाहिँ यसलाई धान्न गाह्रो हुन्छ।
3 वर्ष अघिसम्म 3 लाखको हाराहारीमा राखिएका पुरस्कार राशि आजका दिनसम्म 6 लाख पुगिसकेको छ, जुन फुटबल व्यावसायिकताका लागि राम्रो पक्ष हो। तर एउटा प्रतियोगिता नसकिँदै अर्को प्रतियोगिता आयोजना हुनाले आराम बिना नै खेलाडीले खेल्नुपर्ने बाध्यता छ।
अब एउटा खेलाडी, अब राष्ट्रिय स्तरकै एउटा खेलाडी आज एउटा क्लबमा खेलाएको छ, भोलि 4-5 हजार रुपियाँ बार्गेन गरेर अन्य क्लबमा गएर यो रजिस्टर्ड नभएको क्लबहरूबाट पनि खेलिरहेको छ होइन। त्यस्तो अवस्थामा चाहिँ खेलाडीको इन्जुरी चाहिँ कसले बिहोर्ने भन्ने चाहिँ समस्या परेको हुन्छ।
यसका साथै प्रतियोगिताको चुस्त व्यवस्थापनको चुनौती त छँदैछ। गोल्ड कपका नाममा आयोजना हुने प्रतियोगिताको पुरस्कार राशि 1 लाखदेखि लिएर 6 लाखसम्म रहेको छ। प्रतियोगिता आयोजनाका लागि कम्तीमा 30 लाखदेखि 75 लाखसम्म खर्च हुँदै आएको छ। खर्चका हिसाबले हेर्ने हो भने मोफसलमा हाल आयोजना हुने गरेको प्रतियोगितामा वर्षमा औसत 10 करोड रुपियाँ भन्दा बढी रकम खर्च हुने गरेको छ। त्यसको 40% रकम पुरस्कार राशिका लागि खर्च हुन्छ। क्लबले गरेको लगानीका किसिमले प्रतियोगिता आयोजना हुनु निकै राम्रो पाटो हो, तर एउटै जिल्लामा 2 देखि 3 प्रतियोगिता आयोजना हुनु, त्यसमा पनि मापदण्ड नपुर्याई खेलाइनुलाई कसको कमजोरी मान्ने?
प्रतियोगिताहरू कुन रूपले भएको छ होइन, सही छ कि गलत छ भन्ने अनुगमन छ होइन। अब नियमनकारी निकाय एन्फा भएको कारणले गर्दाखेरि एन्फाले गर्न चाहिँ आवश्यक छ।
क्लबहरू परिवर्तन भइरहेछ, तर क्लब परिवर्तन भए पनि खेलाडी चाहिँ त्यही खेलाडीहरू खेलेको अवस्था छ भनेपछि हामीले व्यवस्थित गर्न चाहिँ त्यसलाई व्यवस्थित गर्न हामीले धेरै कुराहरू चाहिँ अब अगाडि चाहिँ बढाएका।
खेल व्यवस्थित रूपमा आयोजना गरिएमा खेलाडीलाई मात्र होइन, आयोजकलाई पनि राम्रो गर्ने अवस्था मिल्नेछ। तर त्यसका लागि एन्फाले क्यालेन्डर बनाएर मोफसलमा हुने प्रतियोगिताको व्यवस्थापन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
उदयपुरमा आजदेखि सुरु भएको कटारी गोल्ड कपको उद्घाटन खेलमा घरेलु टिम कटारी क्लब विजयी भएको छ। उसले गाईघाट फुटबल क्लबमाथि 3-0 को जित निकाल्यो। कटारीमा भएको खेलमा घरेलु टिमको जितमा टङ्क लामाले ह्याट्रिक गरे। घरेलु दर्शकमा कटारीले 59औं मिनेटमा टङ्क लामाको गोल मार्फत खेलमा अग्रता बनायो। त्यसपछि 62 मिनेटमा पुनः लामाले नै पेनाल्टी मार्फत गोल गर्दै खेल 2-0 पुर्याए। 80औं मिनेटमा गाईघाटका खेलाडीले डिबक्समा अर्को फल गरेपछि पाएको पेनाल्टीलाई लामाले नै गोल गरे र ह्याट्रिक पूरा गरे। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। काठमाडौँको चर्च बोयज युनाइटेड सुनसरीमा जारी इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा 10 खेलाडीमा झरेको मंगलबारे फुटबल क्लब मोरङलाई 3-2 गोल अन्तरले हराउँदै चर्च बोयज सेमी फाइनलमा प्रवेश गरेको हो। मंगलबारेका रञ्जित धिमालले अन्तिम समयमा पेनाल्टी गुमाउँदा मोरङको टिम प्रतियोगिताबाट बाहिर पुग्यो। खेलको पहिलो हाफमा गोलरहित बराबरी भए पनि 50औं मिनेटमा चर्च बोयजका जङ्गु शेर्पाले गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि 64औं मिनेटमा रमेश घिसिङको गोल मार्फत चर्च बोयले अन्तर 2-0मा पुर्यायो। 2 गोलले पछि परेको मंगलबारे मोरङका लागि 69औं मिनेटमा सन्जोग राईले गोल गर्दै अन्तर 2-1मा झारे। तर 81औं मिनेटमा पिटर सेगुनले चर्च बोयजका लागि तेस्रो गोल गरे। 84औं मिनेटमा दीपक राईले करिब 30 यार्डबाट गरेको प्रहार गोलमा परिणत भएपछि मोरङले अन्तर 3-2मा झार्यो। तर इन्जुरी समयमा मंगलबारेका बुद्धिमान राईले रातो कार्ड पाएपछि 10 खेलाडीमा झर्न पुग्यो। त्यसको अर्को मिनेटमा मंगलबारेले पेनाल्टीको अवसर पाए पनि रजिन धिमालको प्रहार फ्रेममा रहन सकेन र पराजित भयो। प्रतियोगिता अन्तर्गत भोलि आयोजक राष्ट्रिय जागृति क्लब र सशस्त्र प्रहरी बल पूर्वाञ्चल बीच खेल हुनेछ। धनगढीमा जारी धनगढी क्रिकेट लिग अन्तर्गत आज भएको खेलमा हसनपुर रोयल्सले सन्तोष स्टोरलाई 5 विकेटले हराउँदै लिगको तेस्रो स्थानमा उक्लिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको सन्तोषी टोलले 20 ओभरमा 5 विकेट गुमाउँदै 118 रन बनाएको थियो। उसका लागि रोशन अधिकारीले 31 तथा सुनिल धमलाले 23 रन बनाए। बलिङतर्फ हसनपुर रोयल्सका लागि अमित पडालले 2 विकेट लिए। जवाफमा हसनपुर रोयल्सले 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा दिपेन्द्र ऐरीले 33 तथा भीम सार्कीले 41 रनको योगदान गरे। यस्तै हसिब देवकोटाले 18 रन जोडे। आजै हुने भनिएको अतरिया र चौराहा बीचको खेल वर्षाका कारण अवरुद्ध भयो, जसका कारण चौराहाले पुनः लिगको शीर्ष स्थानमा उक्लने मौका गुमायो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै बौद्ध धर्मावलम्बीको महत्वपूर्ण सांस्कृतिक पर्व इतहने सम्यक महादान हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँ उपत्यका भित्रका विभिन्न चैत्य बहिर बहालका दीपंकर शाक्यमुनि बुद्धका प्रतिमूर्ति पाटन स्थित हिरण्य वर्ण महाविहारमा भेला पारेर सम्यक महादान पर्व मनाइएको हो। 5 वर्षको अन्तरालमा मनाइने सम्यक महादान अन्तर्गत यसपटक मनाइएको पर्वको केही दृश्य छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।